झण्डाको राजनीति उहाँले नगर्ने अरे। दुईवटा इतिहास कायम गर्यो अरे। 4 वर्षको अवधिमा दुईवटा इतिहास कायम गर्यो अरे। एउटा चाहिँ झण्डाको राजनीति नगर्ने अरे, अनि उहाँहरूको पार्टीको झण्डा छैन अरे। कुरा ठिकै हो, उहाँहरूको पार्टीको झण्डा छैन। उहाँहरूलाई पार्टीको झण्डा बनाउनु जरुरी पनि परेन, किनभने उहाँहरूको पार्टीको झण्डा छँदैछ नि त। 3 रङको एसडिएफ पार्टीको झण्डा नै उहाँहरूको पनि पार्टीको झण्डा हो नि त, किनभने ए र बी उहाँहरू एउटै हो नि त। कुरा बुझ्नुभयो? आज हिजो फाउन्डेसन डे मनाउने क्याब पार्टीलाई झण्डाको जरुरत पर्दैन नि, किनभने उहाँहरू एसडिएफ नै हो नि त। अनि एसडिएफ को झण्डा छँदैछ, त्यही झण्डा नै उनीहरूको पनि झण्डा हो। यो त ए र बी जनतालाई भुलाउनुको निम्ति मात्रै चामलिङ साहबसँग वाक्कै भएकोलाई चाहिँ गणेश भाइ तिमीले थाम है भनेर खोलेको पार्टी मात्रै हो नि त। अन्त मौ पार्टीको झण्डा 3 रङको पहिल्यैदेखि छँदैछ। अब बच्चा पार्टीलाई किन चाहियो? चाहिएन। यिनीहरूले यो ठिकै भनेका हुन्। सिक्किमे जनता बुझिराख्नुहोस्, यो एउटै पार्टी हो, ए र बी हो, मौ र बाछा हो, मौ र बाछा हो। उहाँहरूको झन्डा भनेको त्यही एसडिएफ को झन्डा हो। त्यस कारणले गर्दा उहाँहरूले झन्डा नबनाएको यो कुरा म सिक्किमे जनतालाई भनिराख्न चाहन्छु। अर्को इतिहास कायम गर्यो अरे, सेतो फुल लिएर एसकेएम को हेड क्वार्टरमा गएर हाम्रो कार्यकर्तालाई साह्रो नपारिदिनुहोस् भन्यो अरे। यो चाहिँ उनीहरूले इतिहासै कायम गर्यो, पक्का हो। तर यो सुनौलो अक्षरले लेख्ने इतिहास होइन, यो चाहिँ कालो अक्षरले लेख्ने इतिहास हो। किनभने प्रजातन्त्रको सिद्धान्तभित्र राजनीतिक पार्टी खोलिनुहरूको वैचारिक मन्थनभित्र कुनै पनि पार्टीको नेताहरू अर्को पार्टीको कार्यालयमा जाँदैनन्। पार्टीको कार्यकर्ताहरू चाहिँ जनताकोमा जान्छन्। जनताकोमा जान नसकेर, जनताकोमा जाने मुद्दा नभएर अनि यो एसकेएम पार्टी कसरी यति साह्रो बलियो भनेर हाम्रो विचारहरू चोर्नको निम्ति, हाम्रो कामहरू चोर्नको निम्ति उनीहरू अब हाम्रो पार्टी अफिसमा आए होलान्, त्यो हामीलाई याद छैन, आए होलान्। तर यहाँबाट म उहाँलाई भन्न चाहन्छु, कुनै पनि राजनीतिक पार्टीको काम, राजनीतिक पार्टी खोलिनुको उद्देश्य चाहिँ अर्काको पार्टी अफिसको भ्रमण गर्नु होइन। आफ्नो आफ्नो काम छ, हाम्रो पार्टी अफिसमा हाम्रो काम हुन्छ, किन आउनु हाम्रो पार्टी अफिसमा? उहाँहरूको पार्टी अफिसमा उहाँहरूको काम हुन्छ, हामी त्यहाँ किन जानु? तर उहाँहरू जानुपर्ने त जनताकोमा, जनताकोमा गयो, गयो जनताकोमा। जनताकोमा जानु नसक्ने हाम्रो पार्टी अफिस आउने के काम छ? काम छैन हजुर। हाम्रो पार्टी अफिसमा तपाईँलाई निमन्त्रणा पनि छैन, आउने जरुरत पनि छैन। यो इतिहास सुनौलो अक्षरले लेख्नु भएन, यो इतिहास दुर्भाग्यपूर्ण कालो मसीले लेख्नुभयो। तपाईँलाई बधाई नै छ, बधाई नै छ। यति मात्र होइन, उहाँले हिजो एउटा आरोप लाउनु भयो कि सिक्किममा आज इकोनोमिक क्राइसिस छ अरे, अथवा आर्थिक सङ्कष्ट छ अरे, अनि इम्प्लोइजहरूको स्यालेरी दिनु सकेको छैन अरे, अथवा इम्प्लोइजहरूलाई चाहिँ प्रोजेक्टको पैसाबाट स्यालेरी डाइभर्ट गरेर दिँदैछ भन्ने एउटा आरोप लगायो। म यहाँलाई भन्न चाहन्छु, यदि तपाईँहरू साँच्चै जिम्मेवार पार्टी हो भने, अनि तपाईँहरूकोमा नैतिकता छ भने, कुन डिपार्टमेन्टको कुन इम्प्लोइजको स्यालेरी चाहिँ कुन प्रोजेक्टको डाइभर्ट गरेर दियो, प्रमाण दिनु होला, प्रमाण।